सम्पूर्णमा नमस्कार, म अम्मल खड्का, त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खु। आजको यस भिडियोमा त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय बल्खुले सञ्चालन गर्ने 4 वर्ष स्नातक तह दोस्रो वर्षको बीए, बीबीएस, बीएससी र बीएड सेकेन्ड इयर पार्सियलको चाहिँ हामी परीक्षा आवेदन फारम सम्बन्धी जानकारी दिन गइरहेका छौँ। जुन परीक्षा नियन्त्रण कार्यालयले सञ्चालन गर्ने जो 4 वर्ष स्नातक तह दोस्रो वर्षको जुन आंशिक परीक्षा 2082 को चाहिँ परीक्षा फारम रहेको छ भने यसमा परीक्षा दिने परीक्षार्थीहरूले चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ है। अस्ति किनभने तपाईँहरू कन्फ्युज नहुनु होला, 2082 सालको रेगुलरको परीक्षा सञ्चालन भएर पनि त्यसको नतिजा प्रकाशन भइसकेको छ, तर त्यही नतिजामा फेल भएका परीक्षार्थीहरूले चाहिँ परीक्षा दिनको लागि प्रयास गर्न सक्नुहुने, प्रयास गर्नुहोला। त्यसमा चाहिँ हजुरहरूले चाहिँ प्रयास नगर्नुहोला, किनभने एउटै वर्षमा जस्तै 2082 सालमा रेगुलर पनि दिनुभयो भने 2082 सालमा पनि हजुरहरूले पार्सियल दिन पाउनुहुन्न। त्यसैले 2082 सालको रेगुलर परीक्षामा जो जसले परीक्षा जो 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 चाहिँ परीक्षा दिएर फेल हुनुभएको छ त्यो परीक्षार्थी त्यो इक्जाममा फेल भएका परीक्षार्थीहरूका लागि यो परीक्षाको मतलब पार्सियल परीक्षा चाहिँ दिन पाउनुहुन्न। यो परीक्षा चाहिँ उनीहरूको लागि होइन। यो परीक्षा चाहिँ कस्तो परीक्षार्थीहरूको लागि हो भने 2081 सालसम्म भनेको 2074 सालमा भर्ना भई 75 सालमा प्रथम पटक प्रथम वर्षको परीक्षा दिएकाहरूका लागि, मतलब जो जसले चाहिँ 2076 सालमा सेकेन्ड इयरको रेगुलर परीक्षा दिएका थिए है, नभुल्नुहोला, 2074 सालको ब्याच अथवा 2074 सालमा भर्ना भएका र भर्ना भई 2075 सालमा प्रथम पटक प्रथम वर्षको परीक्षा दिनेहरूले 2076 सालमा के दिने भयो त? 2076 सालमा सेकेन्ड इयरको परीक्षा दिने भयो। यानि कि 2076 सालमा सेकेन्ड इयरको रेगुलर परीक्षा दिएकादेखि त्यो बेलादेखि फेल भएका र 81 सालको सेकेन्ड इयरको नियमित परीक्षा अथवा पार्सियल परीक्षा दिँदासम्म फेल भएका, अनुत्तीर्ण भएका अथवा उत्तीर्ण हुन नसकेका सम्पूर्ण परीक्षार्थीहरूले चाहिँ यो सेकेन्ड इयर पार्सियल 2082 को परीक्षा आवेदन फारम भरेर यसको परीक्षा दिन पाउनेछन्। तपाईँहरू कन्फ्युज नहुनुहोला, 2082 सालको रेगुलरमा परीक्षा दिएर फेल भएकाहरूले चाहिँ यो परीक्षामा आवेदन दिन पाउने छैनन्। क्लियर कट कुरो बुझ्नुभयो। 2082 सालको अस्ति रेगुलरको परीक्षा भएर पनि त्यसको नतिजा प्रकाशन भइसक्यो, तर त्यसमा फेल भएका विद्यार्थीहरूले यसमा फारम भर्न पाउँछ कि भन्ने हजुरलाई लागेको छ भने तपाईँहरूले फारम भर्न पाउनुहुन्न। तपाईँहरूले त यसमा कष्ट नगरिदिनु होला है, यसमा दुःख नगर्नु होला, किनभने यो पार्सियल भनेको 2081 सालसम्मको नियमित तथा आंशिक परीक्षामा अनुत्तीर्ण भएका अथवा उत्तीर्ण हुन नसकेका सम्पूर्ण परीक्षार्थीहरू कहिलेदेखि 2074 सालमा भर्ना भई 75 सालमा प्रथम वर्ष दिएका र 75 सालमा प्रथम वर्ष दिने विद्यार्थीले के गर्छ त सेकेन्ड इयरको परीक्षा 2076 सालमा दिन्छ। तपाईँले के बुझ्नु पर्यो भने 2076 सालमा रेगुलर परीक्षा दिएका परीक्षार्थीहरू अथवा रेगुलर परीक्षा दिएर फेल भएका परीक्षार्थीहरूदेखि 2081 सालको रेगुलर तथा आंशिक परीक्षा दिएर पनि अझै पनि अनुत्तीर्ण हुन सकेका सेकेन्ड इयरका परीक्षार्थीहरूका लागि यो परीक्षा आवेदन फारम हामीले खुलाएका छौँ। अब तपाईँहरूले के बुझ्नुहोला भने यो त कस्तो विद्यार्थीले परीक्षा दिन पाउनेछ भन्ने कुरा हजुरहरूले बुझिसक्नुभयो। अर्को भनेको यसको फारम अवधि कहिले छ, सिङ्गल दस्तुरमा कहिलेसम्म भर्न सकिन्छ, डबल दस्तुरमा कहिलेसम्म भर्ने भन्ने हजुरलाई जिज्ञासा लागेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ हामीले स्क्रिनमा राखिदिएका पनि छौँ। सिङ्गल दस्तुरको लागि दुई सिङ्गल फिसको लागि 2083 1 महिना 24 गते आजदेखि 2083 2 महिना 25 गते जेठको 25 गतेसम्म सिङ्गल दस्तुरमा तपाईँ विद्यार्थीहरूले भर्न सक्नुहुनेछ। त्यसै गरी रहेको छ अब डबल फिस, डबल दस्तुरको लागि 2083 साल 2 महिना 28 गतेदेखि 2083 साल 3 महिना 4 गतेसम्म भनेको जेठको 28 गतेदेखि असारको 4 गतेसम्म चाहिँ यसको आवेदन डबल दस्तुरमा आवेदन फारम भर्न सक्नुहुन्छ। अब तपाईँहरूले सोच्नुहोला यसको परीक्षा कहिले हुन्छ भन्ने लाग्छ भने यसको परीक्षा चाहिँ एकदमै फास्ट ट्र्याकमा भएर फास्ट ट्र्याकमा रिजल्ट निक्लिने छ है। किनभने यसको हामीले अब आउने यसमा फेल भएका यो परीक्षाको परीक्षा चलाएर फेल भएका विद्यार्थीहरूलाई चाहिँ अब आउने 83 सालको सेकेन्ड इयर रेगुलरसँग चाहिँ हामीले मर्ज गरेर चाहिँ सिस्टमलाई चाहिँ अगाडि बढाउनेछौँ। किनभने विगतका दिनदेखि हाम्रो अलिकति चाहिँ एकाडेमिक क्यालेन्डरहरूमा चाहिँ पछि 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 पर्दै गएको हुनाले अब चाहिँ त्यसो गर्न नसकिने भएको हुनाले अब हामीले के गर्दैछौँ भने यसको पनि एकदम फास्ट ट्र्याकमा सकेसम्म परीक्षा छिटो गरेर छिटो नतिजा प्रकाशन गरेर हामीले चाहिँ अर्को आउने सेकेन्ड इयरको नियमितसँग चाहिँ यसमा फेल भएका विद्यार्थीले पनि त्यो एटेम्पमा चाहिँ मर्ज हुने गरी परीक्षा सञ्चालन गर्ने सल्लाह भएको हुनाले सोही बमोजिम चाहिँ हामीले यसको इन्फर्म गरेका छौँ है त। र अर्को कुरो हजुरले के बुझ्नुहोला भने यसको अब म डिटेलमा बुझाउने छु। अहिले मैले हजुरले विस्तृत रूपमा बुझाएँ है। हजुरले के अब यसमा चाहिँ के के छ परीक्षा आवेदन सम्बन्धी, यसको कहिलेदेखि छ, यसको सूचना कहाँ गएर हेर्ने भन्ने हजुरले लागेको छ भने यसको सूचना कहाँबाट हेर्ने भन्ने कुरा म हजुरलाई देखाउनेछु। अहिले भनेको हाम्रो दुईवटा वेबबाट हेर्न सकिन्छ, एउटा त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयको आधिकारिक वेबसाइट, अर्को भनेको आधिकारिक युट्युब च्यानल। अब आज अथवा भोलिदेखि लागू हाम्रो सञ्चालनमा आउँदैछ आधिकारिक फेसबुक पेज पनि है त। अब हामीले चाहिँ त्यो सूचना हेर्नको लागि त्रिभुवन विश्वविद्यालयको सर्वप्रथम हामी वेबसाइटमा जान्छौँ है त। वेबसाइटमा जानलाई कुनै पनि तपाईँले आफ्नो मोबाइल अथवा ल्यापटपमा भएको ब्राउजर खोल्नुहोस्। त्यो ब्राउजरमा गइसकेपछि के गर्नुहोस् भने exam.tu.edu.np के गर्नुहोस्, टाइप गरेर इन्टर गर्नुहोस्। जब तपाईँले आफ्नो ब्राउजरमा गएर टाइप गर्नुहुन्छ यस्तो स्क्रिन देखिनेछ। हजुरले यसलाई क्लोज गरिदिनु होला। क्लोज गरिसकेपछि यहाँ नोटिसमा गएर क्लिक गर्नुहोस् है। नोटिसमा गएर क्लिक गरिसकेपछि यस्तो नोटिस भनेर एउटा यस्तो स्क्रिन देखिनेछ। यो स्क्रिनको तलपट्टि जानु होला र सेलेक्ट नोटिस टाइममा क्लिक गर्नु होला। जब तपाईँले सेलेक्ट नोटिस टाइममा क्लिक गर्नुहुन्छ अनि तपाईँको तलपट्टि 3 नम्बरमा रहेछ सिलेक्ट इक्जाम फर्म भन्ने छ नि त, इक्जाम फर्ममा क्लिक गर्ने अनि यतापट्टि गएर सर्च गर्ने। सर्च गरिसकेपछि यस्तो स्क्रिन देखिनेछ अनि तपाईँले तल जानु होला, यसलाई स्क्रोल डाउन गर्नु होला र सुरुमा देखिनेछ हेर्नुहोस् त 4 वर्ष BA BBS BSc BEd second year partial exam 2082 भनेर छ। अब तपाईँ त्यसमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि यस्तो स्क्रिन देखिन्छ। यस्तो स्क्रिन देखिसकेपछि अझै स्क्रोल डाउन गर्नु होला। स्क्रोल डाउन गरिसकेपछि तलपट्टि डाउनलोड भन्ने अप्सन छ, डाउनलोड गर्नु होला। अब त्यो डाउनलोड भन्ने अप्सनमा गइसकेपछि यस्तो भ्यू देखिनेछ। अनि पब्लिस डेट 2083 साल 1 महिना 24 गते त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खु काठमाडौँ भनेर छ। यसमा यो इक्जामको शीर्षकहरू है, यहाँ हजुरले नभुल्नु होला। तपाईँहरू क्याम्पसको स्टाफ होस् अथवा परीक्षा सञ्चालन शाखाको स्टाफ होस् या तपाईँ चाहिँ विद्यार्थी होस्, कुनै पनि विद्यार्थीहरूले के गर्नु होला भने मैले फारम त भर्ने, अब अनलाइन फारम भर्न पर्यो भने कुन शीर्षक हो त? अब परीक्षा नियन्त्रण कार्यालयले आवेदन त फारम खुलायो, तर कुन शीर्षकमा चाहिँ मैले फारम भर्ने त्यो शीर्षकको नामै थाहा छैन, कसरी भर्ने भन्ने लाग्यो भने तपाईँ हेर्नु होला है, विद्यार्थी र क्याम्पसकाले यो शीर्षकमा फारम भर्नु होला। अनलाइनमा कुन शीर्षकमा 4-years BA dot comma के अरे comma BBS comma BSc comma BEd comma BEd second year partial 2082 भनेको छ नि, हो यो शीर्षकमा चाहिँ हजुरले फारम भर्नु होला है। एकदमै एकदमै बुझ्नुहोस् के गर्नु होला भने तपाईँले हाम्रो स्टुडेन्ट पोर्टलमा अथवा क्याम्पसको पोर्टलमा गएर स्टुडेन्ट पोर्टलमा गएर स्टुडेन्टले, क्याम्पसको पोर्टलमा गएर क्याम्पसले लगइन गरेर चाहिँ विद्यार्थीको फारम भरिदिँदा अथवा विद्यार्थी स्वयं आफैले चाहिँ इक्जाम परीक्षाको आवेदन फारम भर्दाखेरि कुन चाहिँ शीर्षक मैले सिलेक्ट गर्ने होला सर भन्ने हजुरहरूलाई लागेको छ भने हजुरले यो चाहिँ शीर्षकमा चाहिँ हजुरले फारम भर्नुपर्ने हुन्छ है। त्यहाँ हजुरको अप्सनमा आउँछ, अप्सनमा त अरू पनि आउन सक्छ, किनभने अरू पनि त फारम खुलेका हुन सक्छन्, किनभने त यो सेकेन्ड इयरको, सो हजुरले चाहिँ फर्स्ट इयरको के सेकेन्ड इयर पार्सियलको परीक्षा दिने विद्यार्थीले कुन शीर्षक सिलेक्ट गर्ने भन्ने कुरा चाहिँ यहाँ हेरिराख्नु। यो शीर्षक हामीले माथि राखेका छौँ, त्यही शीर्षक चाहिँ हजुरले सिलेक्ट गरेर परीक्षा आवेदन भर्नुपर्नेछ है त। अब त्यसै गरी तल जाउँ। 4 वर्ष स्नातक तह बिए बिबिएस बिएड बिएससी दोस्रो वर्षको आंशिक परीक्षा दिने परीक्षार्थीहरूका लागि यो परीक्षा आवेदन फारम भर्ने सम्बन्धी सूचना भनेर छ है। अब त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा वार्षिक परीक्षा प्रणाली अनुसार 2083 सालमा सञ्चालन हुने 82 सालको 4 वर्ष स्नातक तह बिबिएस बिएड बिएससी बिए दोस्रो वर्षको आंशिक परीक्षा दिने परीक्षार्थीहरूले परीक्षा आवेदन फारम भरी बुझाउनु हुन केन्द्रीय परीक्षा सञ्चालक समितिको निर्णय अनुसार सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। त्यसै गरी परीक्षा आवेदन फारम भर्ने सम्बन्धमा हेर्नुहोस्, परीक्षा आवेदन फारम अनलाइन मार्फत विद्यार्थी क्याम्पस र कलेजहरूले भरी सबै प्रक्रिया विद्यार्थीले पनि भर्न सक्नेछन् 22 भन्दा पछाडिको रजिस्ट्रेसन छ भने। त्यसै गरी क्याम्पस र कलेजहरूले सबै प्रक्रिया मिलाएर अन्य अनलाइन उनीहरूले फारम भर्न सक्नुहुनेछ परीक्षा आवेदन फारम। र यो परीक्षा आवेदन फारम कहिलेदेखिका विद्यार्थीले अथवा कस्ता विद्यार्थीले भर्न पाउनेछन् भने आंशिक परीक्षा दिने परीक्षार्थीहरू 2074 सालमा भर्ना भई 75 सालमा प्रथम पटक प्रथम वर्षको परीक्षा दिएकाहरूका लागि यो 2082 सालको आंशिक परीक्षा अन्तिम पटकको परीक्षा हुनेछ। साथै यसमा 81 सालको नियमित तथा आंशिक परीक्षामा अनुत्तीर्ण भएका र अवधि ननाएका सम्पूर्ण परीक्षार्थीहरूले यो आंशिक परीक्षा दिन पाउनेछन् भन्ने कुरो बुझ्नुभयो नि। कुरो अघि मैले भने सुरुमै पनि भने यसमा हजुर के चाहिँ कन्फ्युजन हुनु होला, यसमा के चाहिँ क्लियर हुनुहोस् भने 2082 सालको आंशिक परीक्षामा सहभागी हुन पाउने परीक्षार्थीहरू चाहिँ कस्ता हुन् भने 2074 सालमा भर्ना हुनेले 75 सालमा के गर्छ त फर्स्ट इयरको परीक्षा दिन्छ। 2075 सालमा फर्स्ट इयर हुनेले 2076 सालमा के दिन्छ त सेकेन्ड इयरको परीक्षा दिन्छ। हो, 2076 सालमा सेकेन्ड इयरको परीक्षा दिनेले अब कहिलेसम्म पार्सियल दिन पाउनुभयो? 77 1, 78 2, 79 3, 80 4, 81 5, 82 6। कुरो बुझ्नुभयो नि। 76 सालमा रेगुलर दिनेले के गर्ने भयो त? 76 सालमा दोस्रो वर्ष परीक्षा दिने 76, 77, 78, 79, 80, 81, 82। कुरो बुझ्नुभयो नि। 82 साल उसको चाहिँ के भयो त? 75 सालमा प्रथम पटक प्रथम वर्षको परीक्षा दिएका विद्यार्थीहरूको लागि के हुने भयो त? 76 सालमा उनले के गर्ने भयो त? 76 सालमा रेगुलर 76 सालमा चाहिँ दोस्रो वर्षको परीक्षा दिएकादेखि 82 सालसम्म अथवा 81 सालसम्मको चाहिँ जुन परीक्षा छ, पार्सियल परीक्षा छ, पार्सियल अथवा रेगुलर परीक्षा चाहिँ फेल भएका सम्पूर्ण परीक्षार्थीहरू चाहिँ के गर्न पाउने भयो त? यसमा समावेश हुन पाउने भयो। तल पनि लेखिदिएको छ हेर्नुहोस्, 81 सालसम्मको नियमित तथा आंशिक भनेको 81 सालमा रेगुलर, 81 सालको रेगुलर परीक्षामा फेल हुने विद्यार्थीले पनि यसको यो परीक्षामा आवेदन दिन पायो। 81 सालको आंशिक परीक्षामा पनि फेल भएका परीक्षार्थीले पनि यसमा परीक्षा दिन पाउने भए। तर त्यसमा पनि अवधि ननागेका भन्ने छ है। जस्तै कस्तो अवधि हुन्छ भने 75 सालमा भर्ना के अरे 76 74 सालमा भर्ना भयो, 75 सालमा फर्स्ट इयर दिएछ भने 75देखि 8 वर्ष, 75, 76, 77, 78, 79, 80, 81, 82 भनेको 75 सालमा 74 सालमा भर्ना भएर 75 सालमा फर्स्ट इयरको परीक्षा दिएकाका लागि यो चाहिँ 82 सालमा के हुने भयो त? अन्तिम पटकको मौका परीक्षा हुने भयो। त्यसै गरी अब सेकेन्ड इयरको हकमा के छ त भने सेकेन्ड इयरको हकमा चाहिँ 7वटा एटेम्प्ट चाहिँ के गर्न पाउनेछ त? गर्न पाउनेछ। थर्ड इयरको हकमा 6वटा, त्यसै गरी फोर्थ इयरको हकमा 5वटा एटेम्प्ट गर्न पाउनेछ। र अब हामी सेकेन्ड इयरको हकमा जाउँ। सेकेन्ड इयरको हकमा यो चाहिँ 76 सालमा 75 सालमा भर्ना भयो कि 74 सालमा भर्ना भयो भनेपछि 75 सालमा फर्स्ट इयर दियो, 75 सालमा फर्स्ट इयर दियो भनेपछि 76 सालमा त उसले सेकेन्ड इयर दियो। 76 सालमा सेकेन्ड इयर दिनेले 82 सालको आंशिक परीक्षा चाहिँ अन्तिम पटक दिन पाउनेछ। जस्तै कसरी भन्नुहोस्, अब 76 सालमा एउटा एटेम्प्ट गर्यो, 77मा एउटा, 78मा एउटा, 79मा एउटा, 80मा एउटा, 81मा एउटा भनेपछि अब एउटा 82को हो। 82 भनेपछि कति भयो त? 76, 77, 78, 79, 80, 81 र 82, 82 3 3 6 1 7, 7 वर्ष भयो नि। भनेपछि सेकेन्ड इयरको हकमा उसले कतिवटा एटेम्प्ट गर्न पाउँथ्यो? 7वटा एटेम्प्ट गर्न पाउँथ्यो भने 76देखि 82 भनेपछि 82 76कोमा सेकेन्ड इयर रेगुलर दिएको विद्यार्थीको लागि 82को आंशिक परीक्षा के हुने भयो त? अन्तिम पटकको आंशिक परीक्षा हुने भयो भने 76 सालमा रेगुलर सेकेन्ड इयरको परीक्षा दिएको विद्यार्थीले अब 83 सालको आंशिक परीक्षामा सहभागी हुन पाउँदैन, किनभने उसको लागि यो this is the final attempt है। यो भनेपछि सेकेन्ड इयरको लागि अन्तिम एटेम्प्ट हो भने अब उसले चाहिँ 83 सालमा अर्को एटेम्प्ट दिन पाउने छैन। नर्मली तपाईँहरू क्लियर के हुनुहोस् भने 2076 सालमा जो जसले चाहिँ सेकेन्ड इयरको रेगुलर परीक्षा दिएका थिए त्यो सेकेन्ड इयरको रेगुलर परीक्षा दिएकादेखि 2081 सालको नियमित तथा आंशिक परीक्षामा समेत अनुत्तीर्ण भएका परीक्षार्थीहरूले चाहिँ के गर्न पाउनेछन् त? परीक्षा 82को आंशिक परीक्षाको आवेदन दिन पाउनेछन्। तर एउटा कुरा चाहिँ के नभुल्नु होला भने 2081 सालको आंशिक परीक्षामा दिएका सबै परीक्षार्थी होइनन्। 2081 सालमा आंशिक परीक्षा दिएर अनुत्तीर्ण भएका र परीक्षा अवधि ननागेका परीक्षार्थीहरूले मात्रै परीक्षा दिन पाउनेछन्। फेरि यसो भन्नु होला, किनभने 2073को ब्याचले 2073 मानौँ 2073 सालमा चाहिँ भर्ना भएर 74 सालमा प्रथम पटक प्रथम वर्षको दिएकाले 2075 सालमा दियो। 2075 सालमा सेकेन्ड इयरको परीक्षा दिने परीक्षार्थीले त 2081 सालको आंशिक परीक्षा त उसले पनि दियो, किनभने उसको त अन्तिम पटक भनेको अवधि त त्यहाँसम्म 81सम्म मात्रै थियो नि त। भने त्यो अवधि नागिसकेको 81को परीक्षार्थीले अब 82को परीक्षा दिन पाउने होइन कि। त्यहाँनिर तपाईँ क्लियर बुझ्नु होला, 2076 सालमा रेगुलर परीक्षा दिएकादेखि 2081 सालसम्म को आंशिक तथा नियमित तथा आंशिक परीक्षामा अनुत्तीर्ण तर अवधि ननागेका सम्पूर्ण परीक्षार्थीहरूले चाहिँ परीक्षाको आवेदन दिन सक्नेछन्। यदि तपाईँले यसमा चाहिँ यो कन्डिसनमा चाहिँ तपाईँले केही कन्फ्युज भयो अथवा कन्फ्युज हुनुभयो भने हामीलाई कमेन्ट सेक्सनमा सोध्नु होला, कस्तो तपाईँहरूको आफ्नो इलिजिबल क्राइटेरिया के छ त्यो भन्नु होला। तपाईँ कति सालको ब्याच हो अथवा तपाईँ कति सालको सेकेन्ड इयर रेगुलर दिनुभएको हो, तपाईँले त्यस्तो खुलाएर हामीलाई कमेन्ट सेक्सनमा सोध्नुभयो भने हामी त्यसको पनि भर्न मिल्ने कि नमिल्ने भन्ने कुरा चाहिँ हामी कमेन्ट सेक्सन मार्फत हजुरलाई यसको उत्तर दिन प्रयास गर्नेछौँ है। हजुरले यहाँनिर एकदमै नझुक्किनु होला। 2076 सालमा सेकेन्ड इयरको रेगुलर परीक्षा दिएको भनेको 2074 सालमा भर्ना भई 75 सालमा प्रथम पटक र 76 सालमा सेकेन्ड इयरको नियमित परीक्षा दिएकोदेखि 2081 सालसम्म नियमित तथा आंशिक परीक्षा दिएको र अवधि ननागेका आंशिकको हकमा अवधि ननागेका परीक्षार्थीहरूलाई 2082 सालको आंशिक परीक्षाका लागि परीक्षा आवेदन दिन पाउनेछन् है। अब यस परीक्षा यो त भनेको छ। अब त्यो परीक्षा आवेदन फारम भर्नका लागि हालसालै खिचेको व्हाइट ब्याकग्राउन्ड भएको पासपोर्ट साइजको फोटो भन्ने चाहिँ यो त हजुरले भर्नु होला। परीक्षा सञ्चालन प्रतिलिपि परेमा क्याम्पसमा सम्पर्क गर्न सक्नुपर्ने। अब त्यसै 2 नम्बरमा रहेको छ परीक्षा आवेदन भर्ने शुल्क बुझाउने म्याद सम्बन्धमा नियमित परीक्षा दिने परीक्षार्थीहरूले, अब है यहाँनिर बुझ्नु, परीक्षा आवेदन भर्ने शुल्क बुझाउने म्याद सम्बन्धमा भनेको नियमित परीक्षा दिने परीक्षार्थीहरूले मिति 2001 महिना 24 गतेदेखि आजदेखि 2083 2 महिना 25 गते अथवा जेठको 25 गतेसम्म नियमित दस्तुर तिरेर परीक्षा फारम भर्न सकिन्छ। त्यसै गरी हामीले 2 दिनको म्याद राखेका छौँ, जुन चाहिँ 83 2 27 यो 2 गतेसम्म चाहिँ हाम्रो इन्टरनल म्याद हुन्छ भने त्यसको भोलिपल्ट अथवा 27को 28 गतेदेखि असार 4 गतेसम्म दोब्बर दस्तुर तिरी सम्बन्धित क्याम्पस कलेजमा अनलाइन फारम भरेर बुझाउनु पर्नेछ है। जेठको 4 असार 4 गतेसम्म चाहिँ के गर्नुपर्छ, डबल दस्तुरमा फारम भर्नुपर्नेछ। यहाँदेखि यसै गरी हामीले लेखिदिएका छौँ। यसै गरी तल हुन्छ। यसको यो हाम्रो भनेको चाहिँ परीक्षार्थीहरूले तिर्नुपर्ने फारम यो शुल्क भयो। त्यसै गरी तल परीक्षा शुल्क बुझाउने सम्बन्धमा भनेको यो चाहिँ हाम्रो आन्तरिक परीक्षा नियन्त्रण कार्यालय सम्बन्धित परीक्षा नियन्त्रण कार्यालय बल्खु तथा सम्बन्धित क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयहरूले चाहिँ क्षेत्रीय नियन्त्रण कार्यालयको चाहिँ डिटेल राखिदिएका छौँ। सोही अनुसार चाहिँ क्याम्पसले जस्तै काठमाडौँ उपत्यका र यस क्षेत्र अन्तर्गतका क्याम्पस बाहिर के अरे भ्याली बाहिरका जिल्लाहरू भयो, त्यसै गरी क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालय पोखरा क्षेत्रका क्याम्पसहरू भयो, यसरी विराटनगर क्षेत्रका क्याम्पस, बर्दिवास भयो, तपाईँको हत्तरिया, नेपालगञ्ज होइन, यो क्षेत्रका क्याम्पसहरूले चाहिँ आफ्नो क्षेत्रीय परीक्षा नियन्त्रण सम्बन्धित क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयको खातामा गएर पैसा जम्मा गर्नुपर्नेछ आवेदन फारम भर्नका लागि है। अथवा भरिसकेपछि तपाईँले त्यहाँ गएर राजस्व बुझाउनु पर्ने हुन्छ। अब तपाईँहरूलाई चाहिँ यसको म चाहिँ के जानकारी दिन्छु भने यसको परीक्षा चाहिँ एकदमै फास्ट ट्र्याकमा हुनेवाला छ। हजुरले चाहिँ यसको सकेसम्म अन टाइम चाहिँ एकदम फारम भरिदिनु होला है। अब यो चाहिँ हाम्रो भयो आधिकारिक त्रिभुवन विश्वविद्यालयको वेबसाइटमा गएर हेर्ने। अब म तपाईँलाई एउटा कुरा अन्तिममा के पनि भन्दैछु भने विद्यार्थीले चाहिँ फारम कसरी भर्न सक्नेछन् अथवा क्याम्पसले चाहिँ भर्दाखेरि कुन शिक्षक चुज गर्ने, कहाँबाट गर्ने भन्ने कुराको म चाहिँ हजुरले एकछिनमा जानकारी दिनेछु। त्योभन्दा पहिला चाहिँ म हाम्रो आधिकारिक युट्युब च्यानलमा गएर पनि हजुरले यसको सूचना हेर्न सक्नुहुन्छ। अब आधिकारिक युट्युब च्यानलमा गएर यसको सूचना कसरी हेर्ने भन्ने हजुरको आफ्नो मोबाइलमा युट्युब च्यानल, आफ्नो युट्युब के गर्ने, युट्युब एप्लिकेसन खोल्नु होला। हजुरको मोबाइलमा गएको युट्युब एप्लिकेसन खोलेर यस्तो देखिनेछ। यसमा गएर सर्च बारमा गएर OCOE-AK है, आफ्नो युट्युब एप खोल्ने मोबाइलमा भएको अथवा ल्यापटपमा भएको, मोबाइलमा भएको युट्युब एप अथवा ल्यापटपमा गएर कुनै पनि ब्राउजरमा गएर युट्युब खोल्नु होला। त्यो युट्युब खोलिसकेपछि त्यसको सर्च बारमा गएर OCOE-AK type गरेर इन्टर गर्नु होला। जब तपाईँले OCOE-AK type गरेर इन्टर गर्नुहुन्छ अनि सुरुमा देखिन्छ यहाँ परीक्षा निर्णय कार्यालयको लोगो के अरे भवनको बिल्डिङ र तलपट्टि यहाँनिर पनि देखिनेछ TU office of the controller of examination भनेर यसमा क्लिक गर्नुहोला। जब तपाईँले यसमा क्लिक गर्नुहुन्छ अनि यस्तो स्क्रिन देखिनेछ। यहाँनिर एउटा सब्सक्राइब भन्ने अप्सन आउला। त्यहाँनिर सब्सक्राइब भन्ने अप्सन आइसकेपछि यहाँ हजुरले सब्सक्राइब गर्नुहोला। सब्सक्राइबमा क्लिक गरिसकेपछि भित्र एउटा अल भन्ने अप्सन हुन्छ। त्यो सब्सक्राइबको भित्र गएर अल भन्ने अप्सनमा हजुरले क्लिक गरेर चाहिँ राख्नुभयो भने हामीले कुनै पनि खाले भिडियो बनाएर हाम्रो इन्फर्मेसन सेयरिङको लागि भिडियो बनाएर परीक्षा नियन्त्रण कार्यालय राखिदिँदा बित्तिकै हजुरको मोबाइलमा बेल आइकन टङ्ग बज्छ। त्यो नोटिफिकेसनको आधारमा हजुरले हाम्रो सबै इन्फर्मेसनहरू पाउन सक्नुहुन्छ। किनभने त्यहाँभित्रको इन्फर्मेसनको क्याटेगोराइज भन्दा पनि हजुरले अल सिलेक्ट गरेर राख्नुभयो भने हजुरले चाहिने जति इन्फर्मेसन त्यहाँ पाउन सक्नुहुनेछ। अब यसरी युट्युब च्यानल त खोल्नुभयो। युट्युब च्यानल खोलिसकेपछि यहाँ तलपट्टि, किनभने यहाँ भिडियोहरू त सबै कुराहरू देखिन्न, किनभने अगाडि पछाडि हुनसक्छ, त्यसैले चाहिँ एरेन्जमा हुँदैन हो। त्यो भिडियोहरू चाहिँ एरेन्जमा नभएको हुनाले हजुरले चाहिँ के बुझ्नु होला भने यसरी युट्युब च्यानल खोलिसकेपछि यहाँ तलपट्टि सब्सक्राइब गर्नु, सब्सक्राइब गरिसकेपछि तलपट्टि एउटा भिडियोज भन्ने अप्सन छ, हेर्नु त, यहाँ भिडियोज भन्ने अप्सनमा क्लिक गर्नु होला। जब तपाईँले भिडियोज भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ अनि तल चाहिँ तमाम भिडियोहरू हाम्रो परीक्षा नियन्त्रण कार्यालय बल्खुले बनाएर राखेका भिडियोहरू सम्पूर्ण भिडियोहरू यसमै रहनेछन्। यसमा भिडियोहरू रहिसकेपछि हजुरले यसको डिटेल हेर्न सक्नुहुनेछ है त। अब यो भिडियोको डिटेल हेर्न त भयो, अब तपाईँले कुन हेर्ने त, ओल्डेस्ट हेर्ने कि भनेको सबभन्दा पुरानो भिडियोहरू कुन कुन छन् त्यो हेर्ने कि, अथवा सबैभन्दा पपुलर कुन कुन भिडियोहरू छन् त्यो हेर्ने कि, होइन म चाहिँ लेटेस्ट एकदम त्रिभुवन विश्वविद्यालयले एकदम लास्टमा एकदम अन्तिमचोटि चाहिँ अहिले भर्खरै पब्लिस गरेका के के चाहिँ भिडियोहरू छन् भन्ने कुरा चाहिँ तपाईँहरूले यहाँनिर कस्तो ओल्डेस्ट हेर्ने कि पपुलर हेर्ने कि एकदम लेटेस्ट हेर्ने भन्दाखेरि हजुरले लेटेस्ट चाहिँ गरेर राख्नु होला। च्यानललाई सब्सक्राइब गर्नु होला। च्यानललाई सब्सक्राइब गरिसकेपछि यो भिडियोलाई चाहिँ लेटेस्ट भन्नेमा क्लिक गरेर राख्नु होला। त्यसरी हामीले हालेको भिडियो चाहिँ सबैभन्दा लेटेस्ट गर्नुभयो भने हामीले हालेको भिडियो चाहिँ सबैभन्दा माथि गएर बस्नेछन् है। हजुरले त्यसरी भिडियो हेर्न सक्नुहुन्छ। अनि अर्को कुरो चाहिँ विद्यार्थीहरूको लागि मैले के भन्न चाहेँ भने तपाईँहरू यो भिडियोमा गएर है के गर्नु होला, यो परीक्षा च्यानलमा जाने, च्यानलको तलपट्टि भिडियो छ, भिडियोमा गएर लास्टमा जानु होला है। तल हेर्नु त लास्टमा हामीले सुरुमै बनाएर हालेका छौँ। विद्यार्थीहरूको लागि एकदमै हेल्पफुल भिडियो है। यहाँ हेर्नु होला TU online registration exam form and result link भनेको छ है। यहाँ हेर्नु त तपाईँहरू त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयले सञ्चालन गर्ने सम्पूर्ण जुन अब जस्तै टियु विद्यार्थीहरूलाई इक्जाम फर्म कहाँबाट भर्ने, विद्यार्थीहरूले रजिस्ट्रेसन कहाँबाट गर्ने, इक्जाम फर्म कहाँबाट भर्ने, तपाईँको रिटर्न लिङ्क कहाँबाट गर्ने, विद्यार्थीहरूले रिजल्ट कहाँबाट हेर्ने जस्ता पोर्टलहरूको सम्पूर्ण कुराको चाहिँ हामीले डिटेल यहाँबाट देखाएको छौँ। अब कसैलाई माइग्रेसन लिन पऱ्यो त्यसको लागि इक्जाम फर्म कहाँबाट छ, टास्कको लागि एप्लाई गर्नु पऱ्यो त्यसको लागि फर्म कहाँ छ, तपाईँका विभिन्न किसिमका मार्कसिटहरू सच्याउनु पऱ्यो, विभिन्न किसिमका यहाँ फारमहरू अथवा त्यसको सम्पूर्णको डिटेलहरू चाहिँ यो भिडियोमा हामीले राखिदिएका छौँ। यस भिडियोमा राखेको अनुसार चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। यस भिडियोमा कुन कुनबाट हेर्न सकिन्छ, यो यसमा हामीले भिडियो बनाएर राखेको छ। टियु अनलाइन रजिस्ट्रेसन भनेको छ नि, इक्जाम फर्म एन्ड रिजल्ट लिङ्क भनेको छ, यसमा गएर हजुरले हेर्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ TU campus portal issue solve भनेको छ। यो भनेको स्पेसली क्याम्पसहरूको लागि हो। क्याम्पसहरूले चाहिँ आफ्नो क्याम्पस पोर्टलमा समस्या आयो भने कसरी समाधान गर्ने भन्ने रहेको छ भने त्यसै गरी अर्को भनेको भिपिएन, क्याम्पसहरूले TU VPN download install and configure कसरी गर्ने अनि क्याम्पस पोर्टललाई कसरी चलाउने भन्ने कुरा तपाईँहरूको अलिक इस्यु आयो भने यो भिडियो हेरेर गर्न सक्नुहुन्छ। अब स्पेसल्ली हामी विद्यार्थीको लागि जाउँ है त। विद्यार्थीको लागि एउटा यो यो चाहिँ भिडियो चाहिने नै भयो। यो हेर्नु त TU online registration exam form भन्ने होला। अर्को भनेको चाहिँ के छ भने यहाँनिर हेर्नु होला, यो online TU registration by student भन्ने चाहिँ यहाँ हेर्नु होला है। के छ भने TU online registration by student भनेर चाहिँ तलपट्टि हेर्नुहोस्। सरी, यो अलिकति क्लिक भइहाल्यो है। यहाँनिर हेर्नुहोस्, यहाँनिर हेर्नु, यहाँनिर के छ भने अनलाइनबाट टियुले जुन बनाएको सिस्टम छ त्यो सिस्टममा चाहिँ अनलाइन चाहिँ विद्यार्थीले कसरी चाहिँ इक्जाम फर्म भर्न सक्छन्, क्याम्पसले कसरी भर्न सक्छ, अनि अर्को यही भित्रको आन्तरिक कर्मचारीहरूले कसरी गर्न सक्छन् भन्ने कुराको हामीले यहाँनिर एउटा भिडियो बनाएर 22 मिनटको भिडियो बनाएर राखेका छौँ। सोही बमोजिम गर्नुहोला, हजुरले आफ्नो परीक्षा फारम भर्न सक्नुहुनेछ है। आफ्नो मोबाइलबाटै आफ्नो घरबाटै हजुरले फारम भर्न सक्नुहुन्छ अथवा क्याम्पसले पनि मजाले यो भिडियो हेरेर अनलाइन फारम भर्न सक्नुहुन्छ। अब त्यसै गरी अर्को रहेको छ TU exam student attendance, यो चाहिँ परेन तपाईँले। यहाँनिर छ अर्को टियु अनलाइन रिटोलिङ भन्ने छ। यदि तपाईँहरूलाई विद्यार्थीहरूको लागि यो चाहिँ स्पेसली के को लागि, स्टुडेन्टको लागि, पहिला पहिला बल्खुमै गएर फिजिकल्ली फारम भर्ने रिटोलिङको लागि चित्त बुझेन भन्ने थियो भने अहिले हामीले त्यो टोटल्ली ब्यान गरेका छौँ। यदि कोही विद्यार्थी चाहिँ तपाईँहरूलाई रिजल्टमा सन्तुष्टि हुनु भएन, रिजल्ट चित्त बुझेन, तपाईँलाई अझै पनि यसमा असन्तुष्टि देखिनु भएको छ भने तपाईँले चाहिँ घरबाटै अनलाइन दिनुपर्ने हुन्छ। परीक्षा नियन्त्रण कार्यालय आए पनि तपाईँको काम छैन, तपाईँले जहाँ गए पनि अनलाइनको माध्यमबाट चाहिँ तपाईँले आफ्नो परीक्षा चाहिँ के हो, के परीक्षाकोमा चाहिँ अलिक सन्तुष्टि छैन भने घरबाटै हजुरले के गर्नुहुन्छ, अनलाइन चाहिँ रिटोलिङ दिनुपर्ने हुन्छ। अनलाइन रिटोलिङ गर्नको लागि कसरी गर्ने, के गर्ने भन्ने कुराको चाहिँ यहाँ हामीले टोटल्ली यो भिडियोमा बनाएर राखिदिएका छौँ। हजुरले यो भिडियो हेरेर गर्न सक्नुहुन्छ। रिटोलिङ गर्नेको हकमा, अनलाइन क्याम्पस के फारम भर्नेको हकमा यो छ भने त्यसै गरी अर्को छ है। अब यसै गरी अर्को पनि एउटा यहाँ online TU registration by student campus and OCU भनेको छ विद्यार्थीको लागि। यो पनि विद्यार्थीको लागि हेर्नु होला। यो पनि त्यो कुनै पनि विद्यार्थीले आफूले घरमै बसेर रजिस्ट्रेसन गर्न सक्छ क्या। त्रिभुवन विश्वविद्यालयको लागि आफ्नो विद्यार्थीले घरमै गएर रजिस्टर गरेर आफ्नो रजिस्ट्रेसन नम्बर चाहिँ क्याम्पसको भेरिफिकेसन थ्रुले चाहिँ हामीले के गर्न सक्छ त, रजिस्ट्रेसन पाउन सक्छ। त्यो रजिस्ट्रेसन फारम भर्नको लागि विद्यार्थीले आफ्नो घरबाटै गर्न सक्छ। त्यो घरबाटै गर्नको लागि विद्यार्थीले के गर्ने भन्ने चाहिँ यहाँ 58 मिनटको हामीले भिडियो बनाइदिएका छौँ। यो 58 मिनटकोमा चाहिँ क्याम्पसले विद्यार्थीले कसरी फारम भर्छ, रजिस्ट्रेसनको लागि आवेदन दिन्छ, विद्यार्थीले अनलाइन आवेदन दिइसकेपछि क्याम्पसले कसरी रोल खेल्छ, क्याम्पसले रोल खेलिसकेपछि परीक्षा नियन्त्रण कार्यालयले कसरी रोल खेल्छ भन्ने कुरा सम्पूर्ण कुराको डिटेल चाहिँ 58 मिनटको भिडियोले कभर गरिदिएका छौँ। हजुरहरू कन्फ्युज के चाहिँ नहुनु होला भने यो सबै कुरा जस्तै रजिस्ट्रेसन गर्नु, अनलाइन रजिस्ट्रेसन गर्नु होस्, अनलाइन इक्जाम फारम भर्न होस्, अथवा अनलाइन तपाईँको के अरे रिटोलिङ गर्न हो, कुनै पनि कुरा गर्नको लागि एकदमै चाहिने कुरा के छ त, युजर नेम एन्ड पासवर्ड भन्ने छ। त्यो युजर नेम एन्ड पासवर्ड भनेको के हो भने टियुले बनाएको अनलाइन सिस्टम जुन एउटा पोर्टल छ त्यो पोर्टलको लगइन एक्सेस हो। त्यो पोर्टलको लगइन एक्सेस कहाँबाट पाउन सकिन्छ भन्ने हजुरले हामीले यहाँनिर एउटा भिडियो बनाएर राखिदिएका छौँ। यहाँनिर हजुरले हेर्न सक्नुहुनेछ है। अनि यहाँ कहाँ गयो, यहाँनिर हामीले भिडियो बनाएर राखिदिएका छौँ। कहाँ छ भने यहाँनिर हेर्नु होला। यहाँनिर how to create an online student, के अरे how to create an online student portal login भनेर एउटा हामीले यहाँनिर राखिदिएका छौँ। यहाँ हेर्नु होला है, हो यहाँनिर राखिदिएका छौँ। यो हेर्नु होला है, how to create an online student portal login भन्ने छ। यो चाहिँ स्टुडेन्ट पोर्टल लगइन गर्नको लागि चाहिँ के के चाहिँ हामीले इन्फर्मेसनहरू फिल गर्नुपर्छ, त्यो इन्फर्मेसन फिल गरेपछि हामीले लगइन आइडी एन्ड पासवर्ड चाहिँ हाम्रो इमेलमा पाउँछौँ। त्यो लगइन आइडी एन्ड पासवर्ड इमेलमा पाइसकेपछि त्यसलाई हामीले फेरि फोर्स टु चेन्ज गर्नुपर्ने हुन्छ। फोर्स टु चेन्ज गरिसकेपछि अनि हाम्रो पोर्टल बन्छ है, हाम्रो पोर्टल लगइन बन्छ। यो भिडियो हेरेर हामीले के बुझ्नु होला भने विद्यार्थीवर्गहरूले how to create an online student portal login भनेको छ। यो हेरेर चाहिँ विद्यार्थीले के गर्ने, सर्वप्रथम के गर्ने, यो भिडियो हेर्ने, how to create an online student portal login भन्ने यो भिडियो हेरेर हजुरले चाहिँ पोर्टल लगइन बनाउने अथवा पोर्टलको लागि लगइन बनाउने। त्यो लगइन बनाइसकेपछि हजुरले रिटोलिङ गर्न पनि पाउनुहुन्छ। त्यो लगइन बनाइसकेपछि हजुरले के अरे यो इक्जाम फर्म पनि भर्न सक्नुहुन्छ। यो पोर्टल लगइन बनाइसकेपछि हजुरले रजिस्ट्रेसन पनि घरबाटै गर्न सक्नुहुन्छ है। तपाईँले यो भिडियोमा हेरेर सम्पूर्ण कार्य गर्न सक्नुहुनेछ। हजुरलाई यसमा कुनै डाउट छ, केही छ भने हजुरले के गर्नुहोला भने आफ्नो तलपट्टिको भिडियोको कमेन्ट सेक्सनमा गएर सोध्न सक्नुहुनेछ। हामीले यसको बारेमा सम्पूर्ण जानकारी दिनेछौँ। यसमा हजुरले केही पनि अझै पनि केही बुझ्नु भएको छैन भने हजुरले के गर्नुहोला भने हामीलाई भिडियो सेक्सनमा गएर सोध्न सक्नुहुनेछ। हामी यसको एन्सर दिने नै छौँ। हस्, आजको लागि यति नै, धन्यवाद।